Good morning everyone. र आजको हाम्रो ट्रिप छ पोखरा टु सिक्लेस। र अहिले चाहिँ अब बिहानै भइसकेको छ र हामी चाहिँ फ्रेस भएर चाहिँ होटलदेखि बाहिर निस्किसकेको छौँ। अब यहाँबाट चाहिँ हामी बस स्ट्यान्डसम्म चाहिँ हामीले चाहिँ क्याबमा जानुपर्ने हुन्छ र त्यस पछाडि हामी चाहिँ त्यहाँबाट चाहिँ बसबाट चाहिँ हामी 3-4 घन्टाको बाटो चाहिँ माथि जानुपर्ने हुन्छ। र अहिले चाहिँ हामी बस स्ट्यान्ड पुगिसकेको छौँ। काउखोला भन्ने बस स्ट्यान्डबाट चाहिँ सिक्लेसको लागि चाहिँ बसहरू पर्याप्त मात्रामा पाइँदो रहेछ। र अहिले चाहिँ खानासाना खाएर हामी चाहिँ बसमा अगाडि बढिसकेको छौँ। यसरी पाहाडको बाटो बसमा ट्राभल नगरेको पनि धेरै भइसकेको थियो। एकदमै मजा आइरहेछ। र बाटोमा चाहिँ मनोरम दृश्यहरू, नानीहरू स्कुलमा खेलिरहेको र बाटो नै एकदमै कच्ची बाटो भएको कारणले एकदमै गाह्रो थियो गाडीलाई हिँड्नको लागि। बाटोमा झोलुङ्गे पुलहरू हेर्दै एकदमै मजा आयो। र केही घन्टाको यात्रापछि चाहिँ हामीलाई एकदमै भोक लागेको थियो र बाटोमा चाहिँ होटलमा चाहिँ यसो खाजासाजा खाएर त्यस पछाडि केही बेर पछाडि चाहिँ हामी हिँड्दै जानुपर्ने थियो, किनभने बसको यात्रा हाम्रो यहीँसम्म थियो। र हामी हिँड्दै वरपरको मनोरम दृश्यहरूलाई चाहिँ कैद गर्दै हामी अगाडि बढ्यौँ। र केही घन्टाको यात्रापछि चाहिँ हामी एकदमै लामो झोलुङ्गे पुलमा पुग्यौँ। उहाँहरूले भन्नुहुँदै थियो कि यो चाहिँ नेपालकै दोस्रो लामो झोलुङ्गे पुल हो। हेर्दा पनि एकदमै लामो थियो र यहाँबाट हामी चाहिँ क्रस हुनुपर्ने थियो र यसको हाइट पनि एकदमै अग्लो थियो। र यसरी नै हिँड्दै हिँड्दै हाम्रो यात्रालाई हामीले अगाडि बढायौँ। बाटोको मनोरम दृश्यहरूलाई हामीले एकदमै निहाल्दै, वरपरको प्राकृतिक कुराहरूको आनन्द लिँदै हामी चाहिँ आफ्नो गन्तव्यतर्फ अगाडि बढिरह्यौँ। बाटो एकदमै अप्ठ्यारो, उकालो ओह्रालो, एकदमै गाह्रो थियो बाटो हिँड्नको लागि। र यसरी नै हामीले एक आपसमा साथ दिँदै हाम्रो यात्रालाई अगाडि बढाइ नै राख्यौँ। र लगभग अहिले चाहिँ हामी हाम्रो गन्तव्यको नजिकै आइसकेको छौँ र एकछिन थकान मारौँ न भन्ने कुरो भएर चाहिँ हामीले थकाइ पनि मारियो। र हाम्रो गन्तव्यलाई हामीले अगाडि बढाउँदै जाँदाखेरि फाइनल्ली अहिले चाहिँ हामी सिक्लेस भन्ने गाउँमा चाहिँ आइसकेको छौँ। र यो गाउँमा चाहिँ अलिक टाढैबाट निहाल्दाखेरि हामीलाई यति आनन्द आयो भने यहाँभित्र पुग्दाखेरि चाहिँ अझै कस्तो हुन्छ भन्ने फिल भइरहेको थियो। र फाइनल्ली हामी गाउँभित्र पनि छिरिसकेको छौँ र भित्र छिर्दाखेरि चाहिँ एकदमै आनन्द लाग्यो। र हाम्रो चाहिँ वेलकमको लागि दिदीले फुल पनि दिनुहुँदैछ हामीलाई र हामीले चाहिँ अलरेडी बुकिङ गरिसकेको थियौँ रुमहरू चाहिँ। र दिदीसँग एकछिन कुराकानी पनि भयो। र त्यस पछाडि रुम हेरौँ न भन्ने कुरो भएर हामी रुम हेर्नको लागि माथि गयौँ। र फाइनली हामी रुममा पुगेर बसि पनि सकेको छौँ। रुम एकदमै राम्रो रहेछ, सफा, सानो भए पनि एकदमै सफा। र त्यस पछाडि हामी एकछिन बाहिर निस्क्यौँ र यहाँको घरहरू पनि एकदमै युनिक टाइपको, एकदमै ढुङ्गै ढुङ्गाले बनाएको घरहरू, छाना पनि ढुङ्गाले लगाएको, एकदमै एक्स्ट्रा लाग्यो। र त्यस पछाडि एकछिन पछाडि चाहिँ हामीलाई चाहिँ त्यहाँ होटलवाला दिदीले चाहिँ चिया र त्यहाँको एकदमै लोकल डिस हामीलाई चाहिँ चखाउनु भयो। र त्यस पछाडि फेरि रात परेपछि हामीलाई चाहिँ खाना पनि खानुपर्ने थियो र खाना पनि रेडी भइसक्यो भनेर चाहिँ हामीलाई खबर गर्नुभयो। त्यस पछाडि छिटो छिटो हामी चाहिँ हात धोएर चाहिँ त्यहाँको लोकल कुखुरासँग चाहिँ भात खानु थियो र हामी चाहिँ त्यस पछाडि खाना खानु बस्यौँ। एकदमै मिठो बनाउनु भएको छ दिदीले, खाना एकदमै मिठो लाग्यो, मजाले थपी थपी खाइयो। र यसरी चकटीमा बसेर खानु पनि एकदमै आनन्द आउँछ। भुइँमा बसेर खानुको लागि एकदमै जमानाको फिल आयो जे भए पनि। र यसरी नै आजको दिन चाहिँ हाम्रो बित्यो र भोलि हाम्रो यात्रा हुनेछ फेरि। Thank you.